जस्तो एउटा प्रश्न गरौँ न है। जनसङ्ख्यावाला एकदम महत्त्वपूर्ण हो। यो जनसङ्ख्यावाला प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। के भन्यो भने कुनै गाउँको जनसङ्ख्या कति लगाउँछ यसले? कुनै गाउँको जनसङ्ख्या 7200 थियो, 7200 थियो। केही समयपछि पुरुष सङ्ख्या, केही समयपछि पुरुष सङ्ख्या 10%ले घटेछन्, 10%ले घटेछन् र पुरुष सङ्ख्या 10%ले घटेछन् र महिला सङ्ख्या 5%ले बढेछन्। महिला सङ्ख्या 5%ले बढेछन्। यसरी सो गाउँको जनसङ्ख्या, यसरी सो गाउँको जनसङ्ख्या सुरुको भन्दा, सो गाउँको जनसङ्ख्या सुरुको भन्दा 3%ले घटेछ भने, 3%ले घटेछ भने सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति रहेछन्? सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति रहेछन्? सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति रहेछन् भनेपछि हामीले के गर्नुपर्नेछ त? यो 7200लाई दुई भागमा विभाजन गर्नुपर्नेछ। यो 7200 भित्र महिला पनि छन् र पुरुष पनि छन्। तपाईँसँग त्यो 7200 रुपियाँमा, 7200 जनसङ्ख्यामा, रुपियाँ होइन, 7200 जनसङ्ख्यामा महिला पनि त्यसैमा छन् र पुरुष पनि त्यसैमा छन्। क्या मजाले थर्काइदिनु भएको छ त, ढिला किन हो सर, इन्फर्मेसन गर्ने गर्नुहोस्, ढिला हुने दिन भनेर थर्काइदिनु भयो त। अब यसरी अब मैले ढिला गर्छु भन्ने होइन, कहिलेकाहीँ त्यस्तै परि त हाल्छ त। कहिलेकाहीँ ढिला हुन्छ, कहिलेकाहीँ क्लास हुँदैन, कहिलेकाहीँ के हुन्छ। तपाईँहरू घरमा हुनुहुन्छ, ढुक्कले पढ्नुहोस् न पढ्ने कुरामा, त्यसमा किन यसरी थर्काउने ओर्ने काम गर्नुपर्छ र? त्यस्तो लाग्दैन मलाई। आखिरमा क्लास त गरेको छ होइन? हो सर, लास्टै कराउनुहुन्छ भन्नाले के भन्नु खोजे हो? फेरि भन्नु खोजे के हो त? लास्टै कराउनुहुन्छ भनेदेखि अब क्लासमै नबस्दा पनि भयो नि त, के भन्ने अब यहाँ? अब के भन्ठान्ने के भन्ठान्ने थाहा नै भएन। क्लास त गरेकै छ त, क्लास स्टप गरेको छ र भने। ठिकै छ, अब थर्काउनु मन लाग्छ भने थर्काउनुहोस्, अझै थर्काउँदै हुनुहुन्छ एकजना अर्को भाइले पनि मिलेर थर्काए जस्तो भयो त। कमेन्ट नहेरौँ भने आँखा त्यहीँ पुगिहाल्छ, इग्नोर गर्नु सर, त्यस्तो कमेन्ट नहेर्नुहोस् भन्नुहुन्छ, जान्छ त त्यहाँ। स्ट्याटको क्लास किन नभएको भन्नुहुन्छ। स्ट्याटको तपाईँले त्यत्रो गरी जानकारी गरे हो। स्ट्याट भनेको हप्ताको 3 दिन हुने हो, थर्सडे, फ्राइडे, सन्डे। स्ट्याटको क्लास भने त्यति बेला हुने हो, थर्सडे, फ्राइडे, सन्डे। अरू दिन मैले नभ्याउने भने नि त। यो कति भनिराख्नु के, इन्फर्मेसन दिँदा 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 वाक्क भइसक्यो, तर पनि के बुझ्नुहुन्छ भन्ने नै थाहा भएन। अनि स्ट्याट पनि हुनुपर्ने होइन र भन्नुहुन्छ, भनेकै त्यही त हो त। अब के भन्ने के भन्ने, छोडिदिनुहोस् यी कुराहरू। यो कमेन्ट गरेर बस्नलाई मात्रै आउनुभयो कि जस्तो लाग्छ कोही कोही चाहिँ यहाँ। त्यत्रो गरी हिजो भनिरहेछ थर्सडे, फ्राइडे, सन्डे हुने स्ट्याटको क्लास, अरू बेलामा यो क्लास हुने हो भने अब त कहिलेकाहीँ ढिलो हुन्छ त, एकै घन्टा ढिलो हुन्छ कहिलेकाहीँ, अझ आधा घन्टा मात्रै पनि होइन नि त, होइन र? अगाडि बढौँ। अब यो प्रश्नलाई हामीले समाधान कसरी गर्छौँ भने जम्मा 7200 जना मध्येमा, जम्मा 7200 जना मध्येमा पुरुष कतिजना र महिला कतिजना निकाल्नु पर्नेछ। त्यसको लागि हामीले के गर्ने त? पुरुषलाई एक्स मान्ने अथवा महिलालाई एक्स माने पनि हुन्छ। पुरुषलाई एक्स मान्यो भने महिला भनेको 7200 माइनस एक्स, जम्मा जनसङ्ख्याबाट यो टोटल जनसङ्ख्या 7200 जनाबाट पुरुषलाई घटाएपछि महिला भयो। अनि के भनेको छ प्रश्नले भने पुरुषपट्टि यो पुरुष भनेको एक्स जना पुरुष मध्येमा 90% भए पुरुष, किनभने 10%ले घटेको, र महिला 7200 माइनस एक्स जना मध्येमा 5% बढेको महिलापट्टि भनेको 105% भए। र त्यति गरेपछि हेर्नुहोस् है कुरो के छ, त्यति भएपछि पुरुषपट्टि 10%ले कमी भएको र महिलापट्टि 5% वृद्धि भएको, र त्यति भएपछि 7200 जना जनसङ्ख्याको 97% बन्न गएको छ, किनभने 3%ले घटेको छ। यो पुरुष 10%ले घटेको र महिला 5%ले बढेको, त्यति भइसकेपछिको जनसङ्ख्या भनेको पुरुष प्लस महिला गरेर सुरुको भन्दा 3%ले घट्नु भनेको सुरुको 100%बाट 3% घटाउँदा 97% भयो। प्रश्नको कुरा चाहिँ यति नै हो, हैन? प्रश्नको कुरा चाहिँ यति नै हो भनेर बुझ्नु पर्यो। प्रश्नको कुरा यति नै हो भनेपछि अब सल्भ गर्न पनि सकिन्छ। यो छोटो सिधै बुझ्ने तरिका यो भयो। अब यो प्रश्न धेरै महत्त्वपूर्ण हुन्छ, प्रतिशतपट्टिको एकदमै महत्त्वपूर्ण हुन्छ। जुन एक्जामहरूमा पनि आइरहेको हुन्छ, ब्याङ्किङतिर मात्रै पनि नभइकन जहाँ जहाँ म्याथको पार्ट हुन्छ त्यहाँतिर यो जनसङ्ख्यावाला प्रश्न महत्त्वपूर्ण। यसलाई धेरैवटा तरिकाले सोध्न मिल्छ। अब पुरुष 10%ले घटेछन् र महिला 5%ले बढेछन्, यसरी जनसङ्ख्यामा कुनै परिवर्तन भएन भन्यो भने के गर्ने त? त्यो जतिजना थियो सुरुमा त्यति नै राख्ने, is equals to 7200 नै राख्ने। यहाँ सुरुको पुरुष सङ्ख्या is equals to x मानौँ, सल्भ नै गरौँ। सुरुको पुरुष सङ्ख्या is equals to हामीले एक्स मानौँ भन्यो। यति गरेपछि देयरफोर सुरुको महिला सङ्ख्या भनेको जम्मा जनसङ्ख्याबाट पुरुषलाई घटाउने, सुरुको महिला सङ्ख्या is equals to जम्मा जनसङ्ख्या हामीसँग 7200, 7200 माइनस एक्स हुन्छ भनेर भनियो। र यति भइसकेपछि सिधै प्रश्न अनुसार भनिदिने, प्रश्न अनुसार के भएको छ भन्छ प्रश्नले, केही समयपछि के भएको छ ल भन्नुहोस् त। पुरुषको 100% पहिलेको जनसङ्ख्याबाट 10% घटेको छ। सुरुको मान भनेको चाहिँ के हो त? सुरुको 100% पुरुष मध्येबाट 10% घटेको छ र महिलापट्टि चाहिँ के भएको छ? सुरुको 100% महिलामा, सुरुको 100% महिलामा 5%ले वृद्धि भएको छ। र यति भइसकेपछि के हो त कुरो? यति भइसकेपछि 7200को 100 माइनस 3%, 7200को 100 माइनस, होइन? अनि अब यो पुरुष भन्ने ठाउँमा हामीले एक्स मानेका छौँ, को भने गुणन गरिन्छ। यो 90%लाई हटाउन 100ले भाग गर्ने। यतापट्टि महिला भनेको 7200 माइनस एक्स, को भने यहाँ गुणन हुन्छ, 105% हट्नको लागि 100ले भाग भएको छ। Is equals to यतापट्टि पनि गर्दैछौँ, 7200 इन्टु 97 भागा 100। अब त्यसपछिको स्टेपमा हाम्रो एलसिएम हुन्छ। त्यसपछिको स्टेपमा के हुन्छ अरे ल भन्नुहोस् त? एलसिएम हुन्छ। त्यसपछिको स्टेपमा हामीले एलसिएम लिने, एलसिएम भन्नाले लस लिने, 100 लस लिन पाइयो यहाँनिर आएर। 100लाई एलसिएम लिएपछि अनि त हिसाब अगाडि बढिहाल्छ। 100 होल अपन एलसिएम लिउँ न, यहाँनिर 100 होल अपन बेसमा एलसिएम लियो। यो एलसिएम लिएपछि 90 एक्स प्लस 105ले भित्रका दुइटैसँग गुणन गर्ने, 105 इन्टु 7200 गर्ने, 105 into 105 into 7200 गरौँ। त्यति गर्दा कति दिँदो रहेछ त? 756, 756 पछि तिनवटा जिरो माइनस 105वटा एक्स is equals to यतापट्टि दुईवटा जिरो काट्यो, 72 इन्टु 97 गरिदिनुहोस्। यो गर्दा 6984 भनेर दियो। त्यसपछिको स्टेपमा यतापट्टि ल्याएर बनाऊ, 90 एक्सबाट 105वटा एक्स गर्दा माइनस 15 एक्स हुन्छ। 756 1 2 3वटा 0 minus 15 x is equals to 6984 into 100 भयो। अबको स्टेपमा यो 756 3वटा 0 minus 15 x is equals to 6984 दुईवटा 0, 6984 दुईवटा 0 अगाडि आएर गर्छ। 756 3वटा 0 minus 6,98,400 minus 15 x पछाडि गएर प्लस भयो। घटाउने काम गर्नुहोस् त। अब त्यहाँनिर 7560वालाबाट घटाउँदा 576 576 कति भयो तपाईँलाई? दुईवटा 0, 57,600। अब 15ले भाग गर्नु, 57,600 भागा 15 गर्नुहोस्। यति गर्दा यो एक्स पत्ता लाग्नु भनेको पुरुष सङ्ख्या पत्ता लागेको, डिभाइड बाई 15 गर्दा हामीलाई 3840 भेट्यो, 3840। यो 3840 भनेको पुरुष सङ्ख्या पत्ता लागेको। अब महिला सङ्ख्या पनि पत्ता लाग्यो। अब महिला सङ्ख्या पनि पत्ता लाग्यो। कसरी पत्ता लाग्यो त महिला सङ्ख्या? 7200 माइनस एक्स गरेर महिला सङ्ख्या is equals to भनेर त्यो पनि निकाल्नुहोस्। यति त गर्ने हो नि। यसमा जुन बढेको भनेको छ त्यसलाई बढाइदियो, जुन घटेको भनेको छ त्यसलाई घटाइदियो हामीले। 7200 माइनस 3840, यो घटाउँदा कति दियो त? 7200बाट त्यो घटाउँदा 3360, 3360 दियो। यस्तो प्रश्न सजिलैसँग गर्न सकिन्छ। पुरुष घटेको भनेको छ, पुरुषलाई घटाएरै देखायौँ, महिला बढेको भनेको छ, बढाएरै देखायौँ, र त्यति भइसकेपछि के भएको भनेको छ त्यो गरेरै देखायौँ। त्यति भइसकेपछि पुरुष 10%ले घट्दा र महिला 5%ले बढ्दा सुरुको जनसङ्ख्या 100%बाट 3% घटेको रहेछ कि। पुरुष एक्स मानेपछि एक्सको 90% प्लस महिला 7200 माइनस एक्स को भनेको गुणन 105% घट्न 100ले भाग। त्यसपछि 100 होल अपन एलसिएम लियो, 90 एक्स प्लस 105ले भित्रका दुइटैसँग गुणन गरियो, 576 तिनवटा 0, यो पनि भयो। यो 100 क्रस यतापट्टि चाहिँ प्रतिशत हटिया छ, दुईवटा 0 0 काटेर 72 इन्टु त्यति गर्दा 6984। अबको स्टेपमा 100लाई क्रस गुणनमा 90वटा एक्स माइनस 105वटा एक्स, एक्ससँग एक्सकै कुरा गर्नु पर्यो। 90वटा एक्सबाट 105वटा एक्स माइनस गर्दा माइनस 15 एक्स भयो, 7,56,000 माइनस 15 एक्स। अनि त्यसपछिको स्टेपमा 100ले गुणन गर्दा दुईवटा 0 थपिया छ, 6,98,400 अगाडि आएर घट्यो, यो माइनस पछाडि गएर प्लस भयो, एउटा एक्स निकाल्नलाई त्यति आयो, अनि महिला सङ्ख्या पनि पत्ता लाग्यो। बुझिन्छ होइन? यसरी गएको इयरमा आरबिबी लेभल 4ले सोधेको हो, ठ्याक्कै हो। ल थाहा त भइगयो, थाहा त भइगयो नि, त्यस्तै त सोध्यो नि होइन? साउन्ड मिलाउनु नभन्नु, साउन्ड राम्रो आएको छैन, बस्नुहोस्, यो भयो। ल यस्तै क्वेसन म दुईटा क्वेसनहरू दिन्छु तपाईँलाई है, बनाउनु होला। अझ तिनवटै दिए पनि भइगयो, यो बुझ्न सकिन्छ। अब यहाँनिर यसरी सो गाउँको जनसङ्ख्यामा कुनै परिवर्तन भएन भन्यो भने त्यो 7200 नै राख्नुहुन्थ्यो, त्यो 7200 नै राख्नुहुन्थ्यो। त्यो भन्यो भने कुनै गाउँको जनसङ्ख्या कति भन्छ अरे, कुनै गाउँको जनसङ्ख्या कति लगाइदिने, 13,200 थियो। केही समयपछि पुरुष सङ्ख्या ल 5%ले घटेछन् भन्यो र महिला सङ्ख्या 10%ले बढेछन्। यसरी सो गाउँको जनसङ्ख्या सुरुको भन्दा 2%ले बढेछ भन्यो। 2%ले बढेछ भने सुरुको पुरुष सङ्ख्या र सुरुको महिला सङ्ख्या कति रहेछन्, त्यस्तो खालको दियो। अर्को पनि एउटा लेखौँ, 23 नम्बर भनेर लेखौँ यहाँ। 23 नम्बर कुनै सहरको भन्नु न, अब यहाँ कुनै सहरको जनसङ्ख्या, कुनै सहरको जनसङ्ख्या 24,000 थियो।
कुनै सहरको जनसङ्ख्या 24,000 थियो। केही समयपछि पुरुष सङ्ख्या 13%ले बढेछन्। केही समयपछि पुरुष सङ्ख्या 13%ले बढेछन् र महिला सङ्ख्या 9%ले घटेछन्, 9%ले घटेछन्। यसरी सो गाउँको के भन्छ, यसरी के भन्छ त, यसरी पुरुष सङ्ख्या भन्दा पनि महिला सङ्ख्या, यसरी महिला सङ्ख्या पुरुष सङ्ख्या भन्दा, यसरी महिला सङ्ख्या पुरुष सङ्ख्या भन्दा, यसरी महिला सङ्ख्या पुरुष सङ्ख्या भन्दा के भन्छ हेर्नुहोस् है। टोटलमा कति छ? 24,000। टोटलमा हामीलाई 24,000 छ। 24,000बाट कति घटाउँ भने माइनस त्यो कति प्रतिशतले बढाइदिएको? 13%ले बढेको भनेको छ। 1.13 13 भागा 100, 100 भयो। अनि हामीलाई भयो 1186। अर्को चाहिँ कति प्रतिशतले घटेको अरे? अर्को चाहिँ हामीलाई कति प्रतिशतले घट्यो भनेको छ त? अर्को 9%ले घट्यो भने 91%मा आए, -11। यसरी महिला सङ्ख्या पुरुष सङ्ख्या भन्दा 420ले बढी भएछन्। यसरी महिला सङ्ख्या पुरुष सङ्ख्याभन्दा 420ले बढी भएछन् भने सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछ? सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन्? सुरुको पुरुष सङ्ख्या र महिला सङ्ख्या कति कति रहेछन्? यो दोस्रो प्रश्नमा पनि के गर्नु परेको छ? 24,000लाई दुई भागमा विभाजन गर्नु परेको छ। पत्ता लगाउन सकिन्छ। म अलिकति बाटो भनिदिन्छु, त्यसपछि आफैले बनाउनुलाई है। थोरै बाटो चाहिँ भनिदिन्छु यो दोस्रो क्वेसनलाई। यो दोस्रो प्रश्न चाहिँ कस्तो भने पहिलो त माथि पहिल्यै गरे जस्तै भइगयो होइन। अब दोस्रोमा चाहिँ के हो त? कुनै सहरको जनसङ्ख्या 24,000 थियो। यो 24,000 भित्र महिला पनि त्यही हुन्, यो दोस्रो क्वेसनमा चाहिँ पुरुष पनि त्यही हुन्। अघि नै गरे जस्तै तपाईँले पुरुषलाई एक्स मान्नुभयो भने, पुरुषलाई एक्स मान्नुभयो भने महिला भने कति बन्छन् त? अलिकति बाटो खुलाइदिएको 24,000 माइनस एक्स हुन्छ, महिला भनेको 24,000 माइनस एक्स हुन्छ। अनि के भनेको छ प्रश्नले? केही समयपछि के भएर त यहाँनिर भनेको क्वेसनले केही समयपछि के भएको छ अरे? केही समयपछि महिला सङ्ख्या पुरुषभन्दा त्यतिले बढी। महिला is equals to के भनेको छ? महिला is equals to पुरुष प्लस 420। के भने प्रश्नले? केही समयपछि महिला सङ्ख्या पुरुषभन्दा 420ले बढी। के भनेको छ त? महिला is equals to सुरुमा जे भन्यो त्यसैलाई तान्यो। महिला is equals to पुरुष प्लस 420। अब महिलाको ठाउँमा कति हो त? महिला भनेको 24,000 माइनस एक्सको के भएको छ त? 100 माइनस 9% भएको छ। अनि पुरुष भनेको एक्सको के भएको छ ल भन्नुहोस्? एक्सको 100 प्लस 13% भएको छ। 100 प्लस 13% प्लस 420। यसलाई बनाउँदै जाने, एक्सलाई अगाडि ल्याउने, सङ्ख्याहरूलाई पछाडि लग्ने, अनि त भइ त गयो नि, एन्सर निस्किहाल्छ नि। सङ्ख्याहरूलाई पछाडि लग्ने त्यसपछि, बुझ्नुभयो? भनेको कुरा बुझिन्छ? अब गरिन्छ, गरिन्छ नि। प्रश्नले जे भन्यो त्यही बाटो समातेपछि तपाईँलाई हिसाब गरेर एकदम सजिलो हुन्छ। अब गरिन्छ भन्नुभयो, ल धन्यवाद, गरिन्छ पक्कै। एक्स माइनस 24,000 गर्ने होइन, 24,000 माइनस एक्स।
तपाईँले झुक्किएर एक्स माइनस 24,000 गर्नुभयो भने त्यो माइनसमा आइहाल्छ नि, होइन? बुझ्नुभयो भन्न खोजेको कुरा? 22को 704061460 आएर ल धन्यवाद। 7040 र 6000 कति रे 160 निकाल्नुभएछ, धन्यवाद ल निकाल्नुभयो। यो सेकेन्ड पार्ट अलि बुझेन भन्नुहुन्छ। पुरुषलाई एक्स मान्यो भने महिला भनेको 24,000 माइनस एक्स हो। केही समयपछि महिला के भयो अरे, महिला is equals to पुरुषभन्दा 420ले बढी भएछन्। महिला is equals to पुरुषभन्दा कतिले बढी भएछन्? 420ले बढी भएछन्। भनेपछि महिला is equals to पुरुष प्लस 420। अब महिला भनेको सुरुको 24,000 माइनस एक्सबाट 100% सुरुको महिलाबाट 9% घटेको, घटाएर देखायौँ, महिला घटेको छ नि त। पुरुषपट्टि चाहिँ सुरुमा 100% पुरुष मध्येमा 13% थपिएको, थपेर देखायौँ, त्यसपछि पत्ता लागिहाल्छ। यो 22को एन्सर 7040 र 6160 पत्ता लाग्यो रे। 22को एन्सर त्यति पत्ता लाग्यो। ल यसको पनि निकालिसक्नु भएछ त। यो 23को पनि के हो त? यो 23को पुरुष भनेको 10,500 निकालिसक्नु भएछ। महिला भनेको गर्नेले गर्नुहुन्छ फटाफट आउँदाखेरि चाहिँ, नआउँदा पछि प्र्याक्टिस गर्नुहुन्छ तपाईँले है। फिमेल भने 13,500 निकाल्नु भएछ। त्यसरी इन्क्रिज भन्यो भने एड गर्यो, डिक्रिज भन्यो भने जोड्यो, छुट्टा छुट्टै गरेर गर्दा पनि हुन्छ यसलाई, तर एकैचोटि गर्न पनि पाइगयो। अर्कोमा जाउँ अब 24 नम्बरमा, यसलाई मैले मेटेँ है त। यी प्रश्नहरू गर्नुहुन्छ, जनसङ्ख्या सम्बन्धीको एकदम महत्त्वपूर्ण हुन्छ र आइरहेको छ एक्जामहरूमा, गर्नुपर्छ हैन, गर्नुपर्छ। यस्ता प्रश्नहरूलाई जे भन्छ त्यही बनाइदिने बनिहाल्छ है त। अब त्यो सेट सम्बन्धीको प्रश्न गरौँ न एउटा, के सम्बन्धी? सेट लगाउनेवाला, सेट प्रयोग गरेर गर्नेवाला सूत्र, सेटको सूत्र प्रयोग गर्ने खालको हुन्छ नि, त्यस्तो खालको। कुनै समुदायका केही मानिसबीच गरिएको सर्वेक्षणमा, कुनै समुदायका केही मानिसबीच गरिएको सर्वेक्षणमा, कुनै समुदायका केही मानिसबीच गरिएको सर्वेक्षणमा, सर्वेक्षण भन्नाले सर्वे, सर्वेक्षणमा के भन्छ? 72%लाई के भन्यो त? ल 72%लाई मिठाई मन पर्ने, 72%लाई मिठाई मन पर्ने, 72%लाई मिठाई मन पर्ने अनि लगाइदिन्छ। 77%लाई फलफुल मन पर्ने, 77%लाई फलफुल मन पर्ने अनि के भन्छ त? फलफुल मन पर्ने कति? 77 प्लस 72 भइसक्यो यहाँ हैन। अनि कति लगाइदियो भने प्लस पर्ने र 16%लाई दुवै मन नपर्ने, दुवै मन नपर्ने पाइयो, दुवै मन नपर्ने पाइयो। यदि दुवै मन पराउने सङ्ख्या, यदि दुवै मन पराउने सङ्ख्या के गर्ने सङ्ख्या रे? यदि दुवै मन पराउने सङ्ख्या कति लगाइदिन्छ? यदि दुवै मन पराउने भन्नाले मिठाई पनि मन पराउने, फलफुल पनि मन पराउने, मिठाई पनि मन पराउने, फलफुल पनि मन पराउने। यदि दुवै मन पराउने सङ्ख्या 1170 भए सो सर्वेक्षणमा जम्मा कतिजना सहभागी भएछन्? जम्मा कतिजना सहभागी भएछन्? जम्मा कतिजना सहभागी भएछन् भन्छ एउटा पार्ट। अर्को पार्टमा अझ हामीलाई के माग्यो? मिठाई मात्र मन पराउने सङ्ख्या कति रहेछन्? मिठाई मात्र मन पराउने सङ्ख्या कति रहेछन्? मिठाई मात्र मन पराउने सङ्ख्या कति रहेछन्?
मिठाई मात्र मन पराउने सङ्ख्या कति रहेछन्? यसरी सोध्यो भने कसरी बनाउने त भन्ने थाहा भइहाल्छ हैन। मिठाई मात्र मन पराउने सङ्ख्या कति रहेछन्। अब यो सेटको चाहिँ प्रतिशत लागेको वाला चाहिँ सेट पनि सोध्छ, प्रतिशत लागेको चाहिँ जहाँ पनि सोध्छ कि यो प्रतिशत लागेको चाहिँ जस्तो वाला भए पनि सेट भए पनि, अनि त्यो तपाईँलाई के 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 जनसङ्ख्या जनसङ्ख्या जे जे भए पनि प्रतिशत लागेको चाहिँ सोध्छ क्या हामीलाई, जस्तो पनि सोधिहाल्छ। प्रश्न कुरा यो भेनचित्रबाट गरे पनि हुन्छ कि नहुनु? भेनचित्रबाट हुन्छ भन्नुहुन्छ, हुन्छ। हो यस्तो टाइप पनि अस्ति नै आरबिबीले सोधेको, क्यासपट्टि सोधेको, क्यासपट्टि होइन एडमिनपट्टि नै सोधेको यो यस्तै खालको प्रश्न एडमिनपट्टि सोधेको। यस्तो चाहिँ सोध्दैन। यहाँ सोध्नुभयो नि, कसले सोध्दै हुनुहुन्छ यहाँ? मोहन भाइले सोध्दै हुनुहुन्छ, त्यस्तो चाहिँ सोध्दैन है, यस्तो सोध्दैन। म स्क्रिन सेयर गरेर देखाउँ, यस्तो सोध्दैन। यो प्रतिशत लागेको मात्रै सोध्ने हो, सेट भन्ने टपिकै सोध्ने होइन कि। यो त सेट भन्ने नै भइगयो नि, यो सङ्ख्यामा मात्रै दिएपछि त यो सेटवाला भइगयो नि, कसले कहाँ यो त यो एसएलसीतिर पढ्ने भइगयो होइन, 9 10तिर एसएलसीतिर त्यहाँतिर चाहिँ आउँछ यो। यहाँ चाहिँ तपाईँलाई सोध्दैन, बुझ्नुभयो? यहाँ यस्तो सोध्दैन, प्रतिशत लागेको मात्रै सोध्छ। यहाँ प्रतिशत भन्ने काहीँ पनि छैन, सङ्ख्या सङ्ख्या सङ्ख्यावाला टाँसिएको सोध्दैन कि, प्रतिशत टाँसिएको चाहिँ जहाँ पनि सोध्छ, बुझ्नुभयो? त्यो सोध्दैन। ल बनाऊ यसलाई। यो सेटको सूत्र प्रयोग गर्ने भन्ने खालको क्वेसन बुझिहाल्नुहुन्छ। यो सेटको सूत्र भेनचित्रबाट गरे पनि हुन्छ। यो सेट प्रतिशत लाग्ने चाहिँ जहाँ जहाँ छ जहाँ पनि सोध्छ कि प्रतिशत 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 भएको कुरा। अब जम्मा भनेको यहाँ 100% हुन्छ नि। अब यहाँ दुई समूह बिचको सम्बन्ध, कतिवटा सेट? दुईवटा सेट। दुई समूह बिचको सम्बन्ध के छ त हेर्नुहोस् यहाँ। दुई समूह बिचको सम्बन्ध त्यति बेलामा हामीसँग NU is equals to NA plus NB minus NA intersection B plus NA union B को कम्प्लिमेन्ट भन्ने छ। यो सूत्र छ है। यो दुई समूह बिचको सम्बन्ध पाँचवटा छन्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बिचको सम्बन्धमा चारवटा चाहिँ पहिल्यै दिएको हुन्छ, पाँचौँ पत्ता लाग्नु पर्यो। अब यसमा पनि हामीलाई एनयु भने 100% हो, एनयु भने 100%, ए दिएको छ बी दिएको छ, यो दुवै मन नपराउने पनि दिएको छ। यो दुवै मन पराउने प्रतिशतमा निकाल्ने अनि यहाँ सङ्ख्यामा लगेर कनेक्सन गर्ने गरी दिएको छ, बुझ्नुभयो? अब भेनचित्रबाट गर्दाखेरि चाहिँ कसरी हेर्छौँ त, यो दुईवटा समूह, यो के अरे एउटा यो भेनचित्र, यो टोटल भनेको युनिभर्सल भयो, यो एनयु भनेको युनिभर्सल सर्वव्यापक, नेपालीमा भन्छ यसलाई सर्वव्यापक। सर्वव्यापक भनेको सबै समेटिएको, सर्वव्यापक भनेको सबै समेटिएको। अब दुईवटा समूह, यो एउटा समूह, यो अर्को समूह, ओभरल्यापिङ समूह, यो ए सेट, यो बी सेट, यो ए भयो, यो बी भयो। अब यतिलाई हामीले के भन्छौँ, यति टोटल एनए हो, एनए, यो total NB, NB number of B, cardinal number. अनि यो दुईटै मन नपराउने भनेको एनए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को बार, यो भनेको चाहिँ दुईटाको साझा, NA intersection B, NA intersection B. अनि यति मात्रै भाग भने एन ओन्ली ए, ए मात्र, र यति मात्रै भनेको एन ओन्ली बी, बी मात्र। त्यो चाहिँ भयो भेनचित्र, हैन? त्यसै पनि गर्न सकिन्छ, भाषाबाट बनाएर पनि गर्न सकिन्छ, तर सेटको नै प्रश्न हो भनेर तपाईँलाई थाहा हुन्छ नि त। दुवै मन पराउने दुवै मन नपराउने त्यस्ता त्यस्ता कुरा आयो भने त्यो सेटको सूत्र लगाउने खालको क्वेसन रहेछ भनेर बुझ्न सक्नुहुन्छ नि त।
त्यो भएको हुनाले सेटको सूत्र लगाउँदा सजिलो भयो। अब भेनचित्रबाट गर्नुहुन्छ भने पनि गिभन केस पहिला टोटल्ली लेख्नुपर्छ, भेनचित्रमा प्रस्तुत गर्दा भनेर भेनचित्रमा राख्नुपर्छ, राखेपछि फेरि भेनचित्रबाट भनेर ब्याक टु गर्नुपर्छ। तर सूत्र लगाउने हो भने गिभन केस लेख्ने बित्तिकै हामीलाई थाहा छ भनेर सूत्र लगाएर भ्यालु पुट गर्दै गर्दै जाँदा भइहाल्छ। सूत्रबाटै गरौँ न त। अब यहाँ मिठाई मन पराउने र फलफुल मन पराउने भनेको छ। सुरुमा के भन्नु, यहाँ मिठाई मन पराउनेलाई केले जनाइदिउँ? मिठाई मन पराउनेलाई ल ए नै भन्नु न, ए र बी नै भन्दा केही फरक पर्दैन। मिठाई मन पराउनेलाई एले र अर्को के मन पराउनेलाई, फलफुल मन पराउनेलाई बीले जनाउँदा, फलफुल मन पराउनेलाई बीले जनाउँदा भनेर जनायो। मिठाई मन पराउनेलाई एले र फलफुल मन पराउनेलाई बीले जनाउँदा भनेर लेखियो। त्यसरी जनाइसकेपछि हेर्नुहोस् है कुरो के हुन्छ। त्यसरी जनाइसकेपछि अब NU is equals to universal भने 100%, एनयु 100%, एनए भनेको हामीसँग 72%, मिठाई मन पराउने 72%, अनि एनबी भनेको 77%, 77%लाई फलफुल मनपर्ने, 77%लाई फलफुल मनपर्ने, अनि दुवै मन नपराउने, फलफुल पनि मन नपराउने, मिठाई पनि मन नपराउने, ए युनियन बीको बार is equals to 16%। अब हामीले यो ए इन्टरसेक्सन बी चाहिँ प्रतिशतमा निकाल्नु पर्ने छ, त्यो वाट नै लगाइदिउँ अहिलेलाई यहाँ। त्यति गरिसकेपछि अब सूत्र लगाउने, के गर्ने, सूत्र लगाउने। अब भेनचित्रमा प्रस्तुत गर्ने हो भने यति लेखिसकेपछि, यो जनाउने कुरा जनाएर लेखिसकेपछि अनि भेनचित्रमा प्रस्तुत गर्दा भन्नुपर्छ हैन, भेनचित्रमा प्रस्तुत गर्दा भन्नुपर्छ, अनि फेरि भेनचित्रमा राखेर भेनचित्रबाट भन्नुपर्छ। तर सूत्र लगायो भने सिधै सूत्र हामीलाई थाहा छ भनेर यहाँतिर सूत्र लेखौँ। हामीलाई थाहा छ, के को सूत्र थाहा छ भन्न पाइयो, NU is equals to NA plus NB, NA plus NB minus NA intersection B साझा प्लस NA union B को बार। पाँचवटा मध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा मध्ये चारवटा कुरा प्रतिशतमै छ, अनि यो पनि प्रतिशतमै पत्ता लगाउन खोज्या हो क्या हामीले। यो 100%, 100%, यो भनेको 72%, यो भनेको 77%, यो जस्ता तस्तै लेख्यौँ, ए इन्टरसेक्सन बीलाई जस्ता तस्तै लेखियो, प्लस यो भनेको दुवै मन नपराउने 16%। अब जोड्नु त त्यो उतापट्टि के हुन्छ, 100% is equals to 72 plus 77 plus 16, यो प्लसमा, यो पनि प्लसमा, यो पनि प्लसमै छ। कति अरे, 165%। ल धन्यवाद। 165% माइनस एनए इन्टरसेक्सन बी। अब के गर्ने, यो माइनस अगाडि आएर प्लस हुन्छ, NA intersection B, A intersection, A intersection भन्नु पर्छ यसलाई, ए इन्टरसेक्सन बी, उल्टो यु भयो, A intersection B is equals to 165% minus 100%, पछाडि गएर घट्यो। अब यहाँबाट के पत्ता लाग्यो त, यो एनए इन्टरसेक्सन बी भनेको हामीलाई 65% पत्ता लाग्यो। अब त्यो 65% भनेपछि सब्ट्र्याक्सन कहाँबाट भयो भन्नुहुन्छ, सूत्र नै त्यही हो क्या हामीलाई, सूत्र नै त्यही हो। यति भएपछि अनि प्रश्नले के भनेको छ हामीलाई भने दुवै मन पराउने सङ्ख्या 1170, दुवै मन पराउने प्रतिशतमा 65% आयो, सङ्ख्यामा कति हुने भयो त, दुवै मन पराउने प्रतिशतमा हामीलाई 65% आयो, अनि सङ्ख्यापट्टि चाहिँ कति छ हेर्नुहोस् त, त्यहाँ 1170 दिएको छ प्रश्नले। अब प्रश्न अनुसार भनेर लेखौँ न, यहाँ प्रश्नले हामीलाई दिएको कुरा लेख्ने, प्रश्न अनुसार दुवै मन पराउने प्रतिशत, दुवै मन पराउने सङ्ख्या भनेर लेख्ने, दुवै मन पराउने सङ्ख्या is equals to 1170 र त्यो 1170 भन्ने चाहिँ के हो त? अर एनयुको टोटल सहभागी मध्येको 65%, एनयुको 65% is equals to 1170। अब एनयु भने पत्ता लागिहाल्छ। एनयु को भने गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गरियो, is equals to 1170। अब NU is equals to 1170 into 100 भागा 65 गर्दा कति दियो रे? यो भने सर्वेक्षणमा जम्मा सहभागी सङ्ख्या त्यति भयो। अनि अर्को के पनि मागेको छ प्रश्नले? मिठाई मात्र मन पराउने सङ्ख्या, मिठाई मात्र मन पराउने सङ्ख्या, मिठाई मात्र मन पराउने सङ्ख्या। सेट मलाई आएन भन्नुभयो। अब यो त जान्नुपर्छ, आएन भनेर त हुन्न, यो त थाहा छ त, तपाईँले 9 10मा पढेको जस्तै कुरा अप्लाई गरे त हो नि यहाँनिर। अब अर्को के पनि निकाल्नु छ? त्यस्तै मिठाईलाई हामीले केले जनाएको छ त? एले जनाएको छ। N only A, N only A is equals to एनएबाट A intersection बीलाई घटाउनुपर्छ। एन ओन्ली ए भनेको ए मात्र मन पराउने निकाल्नलाई एनएबाट ए इन्टरसेक्सन बी घटाइदिने। अब यहाँनिर ल्याएर गरिदिउँ। एनए भने हामीसँग कति प्रतिशत छ त? 72% माइनस 72% माइनस कति प्रतिशत रे? 65% घटाउँदाखेरि 7% आयो। अब यो भने 1800को 7% भनेर लेखिन्छ, जम्मा सहभागीको 7%। र यो प्रतिशत हटायौँ, 100ले भाग गरेर दुईवटा जिरो जिरो काट्यो, 18 साता 126, यसरी पत्ता लाग्यो। हेर्नुहोस् त, स्टेप बाई स्टेप यसरी गऱ्यौँ र यति गरेपछि भेनचित्रबाट गर्न पाइन्छ भनेको छु मैले। भेनचित्रबाट किन नपाउनु, सजिलैले पाउँछ। भेनचित्रबाट गर्न मिल्छ, किन नमिल्नु। अर्को तरिका भेनचित्र हो, कि त यसरी सूत्र लगाएर कि त भेनचित्रबाट। युनिटरी मेथड जस्तो भनेको प्रतिशत हटाउनलाई त्यो गर्दा नि हुन्छ, तर अब यहाँ कनेक्सन भेटिहाल्यो नि त। प्रश्न हेर्नुहोस् न, कुनै समुदायका केही मानिसबीच गरिएको सर्वेक्षणमा, एउटा समुदाय रहेछ त्यसमा भएका केही मानिसबीच गरिएको सर्वेक्षणमा 72%लाई मिठाई मनपर्ने, 77%लाई फलफुल मनपर्ने र 16%लाई दुवै मन नपर्ने पाइयो। दुवै मन पराउने सङ्ख्या 1170 भए जम्मा कतिजना सहभागी भएछन्? एउटा पार्ट, अर्को मिठाई मन पराउने सङ्ख्या कति रहेछन्, जम्मा कतिजना सहभागी भएछन्? मिठाई मन पराउनेलाई एले र फलफुल मन पराउनेलाई बीले जनाउँदा, त्यसरी जनाइसकेपछि एनयु is equals to यो प्रतिशत प्रतिशत, अब पहिले त दुवै मन पराउनेलाई प्रतिशतमा निकाल्ने, दुवै मन पराउने सङ्ख्यामा दिएछ, त्यो सङ्ख्यामा दिएको कति प्रतिशत हो भनेर प्रतिशत निकाल्ने हो कि। त्यसको लागि के सूत्र लगायो? NU is equals to 100%, NA is equals to 72%, NB number of B, N भनेको नम्बर अफ बी, यो मिठाई मन पराउने 72%, यो फलफुल मन पराउने 77%, दुवै मन नपराउने भने ए युनियन बीको बार, ए संयोजन बी भन्छ नेपालीमा यसलाई, ए संयोजन बीको बार, दुवै मन नपराउने भने ए र बी दुइटैमा नपर्ने तर युनिभर्सलमा चाहिँ पर्ने 16%। यो ए इन्टरसेक्सन बी चाहिँ प्रतिशतमा निकाल्ने। चारवटा कुरा प्रतिशतमा छ, अब पाँचौँ कुरालाई प्रतिशतमा निकाल्ने। हामीलाई थाहा छ सूत्र नै यही छ कि तपाईँलाई NA NU NU is equals to न universal is equals to NA plus NB minus NA intersection B plus NA union बीको complement. त्यो फर्मुला कसरी आयो सर भन्नुहुन्छ। त्यो त फर्मुला नै त्यही छ, अब कसरी आयो भनेर त डिराइभ गरेर निकाले हुन् निकाल्नेले, सूत्र नै त्यही छन्। अब ओन्ली ओन्ली थियो भने चाहिँ यो पनि प्लस, यो पनि प्लस, यो पनि प्लस हुन्थ्यो। यहाँनिर भेनचित्र हेर्दाखेरि जस्तो यो ए भयो बी भयो, यहाँ N only A N only बीहरू दिएको थियो भने त्यति बेला चाहिँ एन ओन्ली ए, ए मात्र प्लस बी मात्र, यो पनि प्लस हुन्थ्यो त्यति बेला, प्लस साझा प्लस you दुवै मन नपराउनेवाला, त्यो पनि प्लस हुन्थ्यो। तर यहाँ साझा भएपछि अगाडिपट्टि पनि घट्ने पछाडि नै घट्ने भएको हुनाले साझा चाहिँ दुवैपट्टि घटेको हो क्या। यो माइनस सूत्रमा किन भयो भनेर सोध्नु भएको छ त्यहाँनिर भएर। माइनस किन भयो भने यो दुवैपट्टि यो साझा हो नि त, ओभरल्याप भएको, यो साझा भने दुवैपट्टि पर्यो, त्यही भएर माइनस भएको छ। अब मान राखियो, सबै चारवटा छन्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मध्ये चारवटा त छन् नि त। 100% यो 72% प्लस 77% माइनस त्यो प्लस 16%, 72 77 र 16 जोड्दा 165%, यो माइनसलाई अगाडि ल्याएपछि प्लस भयो, यो पछाडि गएर माइनस भयो, 65%। दुवै मन पराउने प्रतिशतमा चाहिँ 65% रहेछ। र त्यो भनेकै प्रश्नले के भनेको छ, दुवै मन पराउने सङ्ख्या 1170, जम्मा सहभागीको 65% भनेको 1170, एनयुको 65% भनेको 1170, एनयुको भने गुणन गरियो, प्रतिशत हट्न 100ले भाग इन्टु 100 भागा 65 1800 जना। यो चाहिँ सर्वेक्षणमा सहभागी भएका जम्मा सङ्ख्या। अब एन ओन्ली ए भनेको यो के मात्र मन पराउने, मिठाई मात्र मन पराउने भनेको मिठाई मन पराउनेबाट साझालाई घटाउनु पर्यो, साझा घट्नु पर्यो, दुवै मन पराउनेलाई घटाउने, मात्र भनेपछि दुवै मन पराउने घटेको। यो 72%बाट 65% घट्दा 7%, 7% भनेको जम्मा सहभागीको 7%, 126 यसरी भन्यो। एउटा बनाउनु न यस्तै खालको, अनि त सजिलो हुन्छ है। अब गर्नुहुन्छ नि, यो पहिले स्कुल लेभलमा गरेको कुरालाई यसो सम्झेर गरौँ है त। सेट यो प्रतिशत नै प्रतिशत टाँसिएको चाहिँ सोध्छ, सङ्ख्या सङ्ख्या मात्रै राखेर चाहिँ सोध्दैन, त्यो त सिलेबसमा छैन। के यही नै राखिदिउँ न, यही नै राखौँ न एकचोटि चाहिँ। कुनै समुदायका केही मानिसबीच गरिएको सर्वेक्षणमा 58%लाई मिठाई मनपर्ने, 67%लाई फलफुल मनपर्ने, अनि के भन्छ 58 67, 58 67, 58 प्लस 67 प्लस कति लगाइदियो भने यसले प्लस कति लगायो, 17%लाई दुवै मन नपर्ने पाइयो। यदि दुवै मन पराउने सङ्ख्या, यदि दुवै मन पराउने सङ्ख्या कति भन्छ यसले पनि राखिदियो, कति भने दुवै मन पराउने सङ्ख्या 336, 336 भए जम्मा कतिजना सहभागी भएछन्, मिठाई मात्र मन पराउने कति। अर्को एउटा पनि लेखिदिन्छु है तपाईँहरूलाई, अर्को एउटा पनि लेखिदिन्छु, बनाउनुहोस्। 26 नम्बर पनि एउटा लेखौँ। यो अलिकति यो यस्तै मात्रै आउने हो कि क्वेसन आउँदा, अरू आउने नै होइन यसमा, यस्तै मात्रै आउने हो भनेपछि त अलिकति गर्नु पर्यो। यस्तो सजिलो आउँछ र भनिसक्नु भएको छ, हेर्नुहोस् त। सूत्र नराखी पनि गर्न सक्नुहुन्छ, तर सेटको भनेपछि सूत्र लगायो भने सजिलो बन्यो नि त। सूत्र नराखी गर्दा झन् जेलिएको हुन्छ, यता उता जा, उता यता, फेरि त्यसमा जा, उता जा गर्नुपर्ने हुन्छ। अब सेटकै टाइपको प्रश्न रहेछ भने सेटकै सूत्र लगाइदिँदा झन् सजिलो हुन्छ नि तपाईँहरूलाई, होइन र? एउटा विद्यालयका, एउटा विद्यालय कुन एउटा विद्यालयको भन्दा नि कुनै परीक्षामा एउटा विद्यालयका भनौँ न, कुनै परीक्षामा एउटा विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। कुनै परीक्षामा एउटा विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्। सबै विद्यार्थी कुनै परीक्षामा एउटा विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्, सहभागी भएछन्। सो परीक्षामा के भन्छ, 78% विद्यार्थी, 78% विद्यार्थी गणितमा र 78% विद्यार्थी गणितमा र के भन्छ, 71% विद्यार्थी विज्ञानमा उत्तीर्ण भएछन्, विज्ञानमा उत्तीर्ण भएछन्। त्यस्तै अब के लगायो यसले, 78 71 कति दियो, 78 प्लस 71 प्लस कति लगायो भने 78 प्लस 71 जोड्दा हामीलाई 149 भइसक्यो। त्यस्तै 55% विद्यार्थी, त्यस्तै 55% विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएछन्, दुवै विषयमा उत्तीर्ण भएछन्, दुवै विषयमा उत्तीर्ण भएछन्। यदि दुवै विषयमा अनुत्तीर्ण सङ्ख्या, यदि दुवै विषयमा अनुत्तीर्ण सङ्ख्या, दुवै विषयमा अनुत्तीर्ण सङ्ख्या कति लगाइदियो भने दुवै विषयमा अनुत्तीर्ण सङ्ख्या एकैछिन है, इन्टु 72 रहेछन् भने, 72 रहेछन् भने सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? एउटा पार्ट, अनि अर्को पार्ट फेरि यहाँ गाँसौँ। अर्को पार्ट कसरी गाँसौँ भने, हुन त नगाँसे पनि भइगयो, दुवै विषयमा कतिजना उत्तीर्ण भएछन् भने पनि हुन्थ्यो होला, अथवा परेन यसमा। 55% दुवै विषयमा उत्तीर्ण लेख्न छुट्यो, भन्न चाहिँ भने उत्तीर्ण भएछन् 55% के भनेर भने त 55% दुवैमा उत्तीर्ण, 55% दुवै विषयमा उत्तीर्ण, यो दुवै लेखेकै रहन्छ यहाँनिर हो। 55% दुवै विषयमा उत्तीर्ण भनेको छ यहाँ है, दुवै लेख्न छुटेछ। कुनै परीक्षामा एउटा विद्यालयका सबै विद्यार्थी सहभागी भएछन्, सो परीक्षामा 78% विद्यार्थी गणितमा र 71% विद्यार्थी विज्ञानमा उत्तीर्ण भएछन्। 55% दुवै विषयमा, 55% दुवै विषयमा यो विद्यार्थी कहाँबाट आयो फेरि? कतिचोटि विषयमा के के आयो? 55% विद्यार्थी दुवै विषयमा, 55% विद्यार्थी दुवै विषयमा उत्तीर्ण भएछन्। यदि दुवै विषयमा अनुत्तीर्ण सङ्ख्या 72 रहेछन् भने जम्मा विद्यार्थी सङ्ख्या कति? अनुत्तीर्ण प्रतिशत निकालेर 72सँग कनेक्सनमा जाने त हो नि तपाईँहरू, होइन र? 6% आउँछ अरे, 6% आएपछि 72 भने त्यति नै हो, होइन? यसरी गराउन सकिन्छ, यसरी यो पनि गर्न सकिन्छ। अघिनको जनसङ्ख्यावाला, अहिलेको सेटवाला, यी दुईवटा प्रश्न अझ महत्त्वपूर्ण हुन्छ। अब इलेक्सनवाला अनि अलिअलि छुटेकोवाला भोलि गरौँला नि त, आजलाई यति नै गरौँ। आखिरमा यो टपिक आज सकिने होइन यत्तिकैमा, भोलि नै यो टपिक सक्छौँ र अर्को नयाँ दिन चाहिँ अर्को टपिक सुरु गर्छौँ है। भोलि यो टपिक सक्छौँ हामीले, आजलाई यति नै गरौँ।
भोलि मङ्गलबार हो नि, होइन? भोलि मङ्गलबार यो टपिक सकेपछि बुधबार, बिहिबार, शुक्रबार अर्को टपिक सकिने खालको एउटा छोटो टपिक हेर्छौँ कि कुन हो, पालो कुन आउँछ छँदैछ। र हाम्रो यो के हो त, 6:30 बजेको टाइम भनेर चाहिँ क्लियर हुनुहोस् है अहिले तपाईँहरू। 6:30 भनेको चाहिँ बिहिबार, शुक्रबार र आइतबार मात्रै पढिरह हामीले। त्यसमा चाहिँ हामीले मध्यक मध्यिकाहरू स्ट्याटको पार्ट पढ्दैछौँ र यतापट्टि चाहिँ हामी यो अरू पढिरहेको रेगुलर छँदैछ, होइन? ल सबैलाई गुड नाइट।